नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
ओलीले सफाइ पाएका हुन्?
सफाइ पाइरहेछन्। यही व्यवस्थामा ओलीलाई छुने कसले? व्यवस्था यही संविधान लागू गरेर ओलीलाई छुने हिम्मत छ कसैको?
धेरैले भन्थे नि त, अब यो जाँचबुझ आयोग छानबिन समितिले जेनजी आन्दोलन पश्चात केपी शर्मा ओली र रमेश लेखक त जेल पर्छन् भनेका थिए।
होइन, एउटा कुरो निश्चित हो, तपाईँको 24 घन्टामा ओलीलाई हेलिकप्टरमा भाग्न बाध्य बनाएको जेनजी सरकारले, जेनजी आन्दोलनले, होइन? 4 महिनापछि चाहिँ ओलीले ती सम्पूर्ण आन्दोलनलाई घुँडा टेकाइदिए कि जेनजी आन्दोलनलाई ओलीले गुन्डुमा लगेर घुँडा टेकाइदिए।
हट्टी स्वभाव जुन एउटा आक्रामक रूपमा
यसबाट फेरि केपी ओलीको जित भएको छ राज्य, किनभने उनी जुन स्वभावमा जुन अडिग थिए उनलाई त कुनै पनि लेभलबाट अब उपत्यका बाहिर नजाने प्रतिबन्ध थियो उनलाई, त्यो पनि त फुकुवा गरिसक्यो, होइन? अनि बयानै दिनु, त्यो बयान दिएकै होइन नि राज्य, राजकीय कुर्सीमा बसेछन् केपी ओली, अनि कुर्सी प्लास्टिकको कुर्सीमा बसाएको छ के अरे कार्कीलाई, अनि बयान लिएको छ गुन्डुमा गएर। त्यो बयान होइन, हजुर माफ पाऊँ, हामीले यति दिन तपाईँलाई दुःख दियौँ, भएको प्रधानमन्त्रीबाट चाहिँ जेनजी आन्दोलनबाट भाग्यो, कुनै न कुनै त नाटक मञ्चन गर्नुपर्ने नै थियो भन्ने खालको वातावरणमा ढालिदिए त केपी ओलीले।
गुन्डु पुगे, एउटा कागजको पन्ना लिए, फिर्कियो गौरीबहादुर कार्कीको टोली। त्यसो भए
सबै नाटक मञ्चन भइरहेछ भनेन, सिङ्गो जेनजी आन्दोलन केपी ओलीको घोडामुनि दबाइदियो यो सरकारले। पाउँ परेको र केपी ओलीकोमा तपाईँ रविलाई सिंहदरबार गएर बयान लिने, बालेनलाई मानवाधिकार आयोगमा 2 घन्टा फेरि अहिले बोलाएर पत्र काटेछ बयान लिनलाई, प्रधान सेनापतिदेखि लिएर रमेश लेखकसम्म गएर बयान दिएका छन्।
पत्र काटेको छ भन्ने कुरा छ हिजोबाट।
केपी ओलीले कुनै पनि हात दिन्न भने दिन्न भने दिन्न दिन्न, अपराधी नै सही नि, उनले अडान त लेको ले गरे नि। 76 जनाको कुनै शङ्का छैन है, फेरि केपी ओली नै हो प्रमुख अपराधी, सरकार प्रमुख हुन्, कार्यकारी प्रमुख थिए, देशकै कार्यकारी प्रमुख गार्जेन, उनकै नेतृत्वमा मारिएकै हो। यति ठुलो अपराधीलाई तपाईँको उनकै घरमा गएर सलाम गरेर फर्के सुशीला कार्की।
होइन,
त्यो तपाईँको गौरीबहादुर कार्की गएको होइन नि, त्यो त सुशीला कार्की गएको हो नि, त्यहाँ सलाम गरेर आशीर्वाद लिएर आयो उल्टो।
गुन्डु कुटुई सामु सिंहदरबार झुकेको हो त्यसो भए।
जेनजी आन्दोलन पुरै झुकाइदियो भने कस्तो कुरो नबुझेको राज्य। त्यो आन्दोलन अहिले विश्वका अन्य मुलुकहरूले नेपालको आन्दोलनको दृष्टान्त दिन्छन् नि, कलङ्क बनाइदिए सुशीला कार्कीले। आज फेरि अर्को आन्दोलन घोषणा हुँदैछ। आज केही छिनमै दुर्गा प्रसाईले
होइन, यसमा अहिले जोडिन्छ ओलीलाई त अब सुरक्षा पनि थपियो नि, अगुवा पछुवा गाडीहरू टन्नै हिजोबाट त अब
ठिक छ, अब उनले आफ्नो गतिविधि सुरु गर्छन्, देश दौडामा हिँड्छन्, फेरि पार्टी बलियो बनाउँछन्। तर उनी बलियो बनाए उनलाई चाहिँ सुशीला कार्कीले छोडिन्। जसरी रवि लामिछानेले केपी ओलीलाई छोडिरहेको थियो, फाइल फाइल मात्रै भनेको थियो, जब केपी ओलीको पालो आयो रविलाई जेल हाल्यो नि, सुशीला कार्कीलाई केपी ओलीले बाँकी राख्दैन यदि केपी ओली सत्ता र शक्तिमा गयो भने।
होइन, छाँटकाँट देखियो नि। काङ्ग्रेस एमाले माओवादीको दौडधुप, शीर्ष नेता ओली प्रचण्ड भेटपछि देउडा प्रचण्ड दिल्ली पुगेर आउनु, भारतीय सुरक्षा प्रमुखसँग भेट्नु, साँठगाँठ गर्नु, आर्जु राणा पुग्नु, एमालेको रघुजी पन्त अब फेरि जाँदै गर्नु भनेपछि भाँडभैलो भएन नेपालको राजनीतिमा।
ओली प्रचण्डले ओलीसँग सल्लाह नगरिकन दिल्ली गएकै होइनन्। त्यहाँ फेरि अजित डोभाल सुरक्षा सल्लाहकार नरेन्द्र मोदीको, पहिले पहिले जाँदा भेटै नदिनेहरू अहिले बोलाएर गएको हुन् तिनी, एक दुई दिनमै प्रचण्ड फर्किन्छन्। तपाईँलाई यो दुईजना मात्रै गएको भन्नु होला, करिब करिब एक दर्जन नेताहरू दिल्ली पुगिसकेका छन्। हाम्रो अन्तर्वार्ता सकिँदा नसकिँदै वा प्रसारण हुँदा नहुँदै राजसभाका सभापतिहरूमध्ये एउटा सभापति जाँदैछ,
छोड्ने वागले जाने तयारी छ भन्ने आइरहेछ।
जाने तयारी छ। सुन्नुहोस्, के होला त नेपालको राजनीति? आखिर नयाँ पुराना शक्ति सबैलाई दिल्ली नै चाहिने रहेछ नि त। नेपालमा किन क्रान्ति गर्नु भने? नेता हुनलाई त दिल्लीमा गएर डेढा गरेर बसे हुने रहेछ, हो कि भनौँ न। हस्तक्षेप भयो जेनजी आन्दोलन पनि हस्तक्षेप भयो, विदेशी डिजाइनमा भयो भन्ने खुरुरुरु त्यही विदेशमा जाने, उसले आएर फेरि नेपालमा आएर भाषण गरिदिन्छ प्रचण्डले, गडडड ताली बजाउने यही भेडाहरू हुन्छन्। देशको अवस्था यस्तो छ।
हेर्नुहोस् त, बालेनलाई लुसिफर भन्ने, विदेशीको एजेन्टमा चल्ने भन्ने, यो जेनजी आन्दोलनै विदेशीकोबाट परिचालित भन्ने, अहिले एकछिन कुर्सीबाट बाहिर बस्दाखेरि विदेशी बेगर सास फेर्न पाइँदो रहेन त। प्रचण्ड त खुलेरै बोले, खुलेरै देखा पर्यो दिल्ली पुगेर।
प्रचण्ड दिल्ली जानुभन्दा अगाडि बिहान 8 बजे केपिएलसँग बसेर चिया कफी खाएको छैन भने कस्तो नबुझ्नुभयो तपाईँले। देउबा ओली प्रचण्डको सल्लाहमै यिनीहरू गएका हुन्। त्योभन्दा अगाडि अमरेश कुमार सिंह गएर आइसक्यो, त्यो स्वतन्त्र भन्ने थियो।
बाबुराम भट्टराई गएर आए
बाबुराम भट्टराई त्योभन्दा पहिले गएका। जब बाबुराम भट्टराई र त्यो अमरेश कुमार सिंह आयो, यिनीहरू दुइटै गएर तपाईँको ज्वागलमा बालेनसँग भेटेका छन्। त्यसपछि केपी ओलीसँग मिलन भयो, के अरे रवि लामिछानेसँग यिनीहरूको मिलन भएको छ। त यी कसैलाई पनि कुनै पनि अपराधीलाई सजाय दिनबाट रोक्ने नै विदेशी शक्ति रहेछ। मैले त आज एउटा यो टेलिभिजनमा एउटा भाइ त्यो के बिके थापा भन्नेले भनेकै सुनेको थिएँ, ओलीलाई जेल जानबाट रोक्ने नै भारत देख्यो यहाँ स्पष्ट रूपले। सायद जुन डिजाइनमा सरकार बनेको थियो त्यो सरकारले हाल्ने त कोसिस गरेको थियो होला, तर पश्चिमा शक्तिको शक्ति सरकारमा हाबी भयो, त्यो सरकारलाई खबरदार, प्रचण्ड ओली शेरबहादुर देउवालाई जेल हालिस् भने फेरि तँलाई म बाँकी राख्दिनँ भनिदियो, उसलाई पनि बचाइदियो, ऊ पनि सरकारमा गयो। कहाँ जाँदैछ देश? अनि सबै शक्ति राष्ट्रहरूले यो देशका राजनीतिज्ञहरूमाथि डबल स्ट्यान्डर्ड गेम खेल्छन्। सुन्नुहोस्, तपाईँलाई हातमा लिएको छन् भने तपाईँको गतिविधिलाई निहाल्नलाई तपाईँको सेकेन्ड म्यानहरूलाई पनि हातमा लिइसकेका हुन्छन् अलरेडी। त्यो दक्षिणले पनि गर्छ, उत्तरले पनि गर्छ र पश्चिमाहरूले पनि गर्छन्, अनि आइएनजिओका सरकारहरूले पनि गर्छन्। नेपाली त्यसैमा ताली बजाउँछन्। यस्तो छ यो देशमा नि। म फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, 10 वर्ष पहिले होला सायद यो सागर ढकाल भन्नेले यो देशमा अक्सफोर्ड युनिभर्सिटी पढेको विद्यार्थी कहिले प्रधानमन्त्री बन्ने भनेर प्रश्न सोधेको थियो शेरबहादुर देउवालाई। सुन्नुहोस् है, गडडड हो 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 भनेर ताली बजायो। नेपालको प्रधानमन्त्री हुनलाई अक्सफोर्ड युनिभर्सिटी किन पढ्नु पर्यो? त्यसको गाला पड्काइदिएको भए नि त्यो बेलामा सोधेको पात्र गलत थियो होला। त्रिभुवन युनिभर्सिटी पढेको योग्य विद्यार्थी संस्कृति विषयको ज्ञाता, नैतिक शिक्षाको ज्ञाता, भूगोल र राजनीति शास्त्रको ज्ञाता चाहिँ कहिले बन्ने भनेन उसले।
विश्वविद्यालय,
अक्सफोर्ड र क्याम्ब्रिज विश्वविद्यालयको कुरा गर्यो। मैले भन्न खोजेको के भने यहाँ जबरजस्ती लादिदिन्छ विदेशी तपाईँको कुराहरू। टुरिस्ट भिसामा नेपाल आउँछ त्यो भाइ। जेनजी आन्दोलनको बेलामा ऊ नेपालमा थिएन सायद। आज यी सबै विदेशीका एजेन्टहरू सबै राजसभा प्रवेश गरिरहेछन्। भटटटट तपाईँ हेर्नु न, अहिलेको सरकारै राजसभाको बनाइदिइसक्यो यिनीहरूले। जनता बाध्य भएर एमाले माओवादी भन्न थाले फेरि राज्य, किनभने त्यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू चिन्नलाई 18-20 वर्ष लाग्यो, 35 वर्ष लाग्यो होला। यो त डिजिटल जमानाको युग हो नि। यहाँ त तपाईँको अहिले थाहा हुन्छ, देखिहाल्यो नि सामान्य पार्टीको यिनीहरूले सिफारिस गरेको उम्मेदवारको नाम,
कहाँ सरकार अहिले बनाइसके। अब स्वर्णिम वाग्लेलाई रविले अब तपाईँको अर्थमन्त्री नियुक्ति गरे, बजेट भाषण सुनाउने हो, अब बजेट लेख्न सुरु गरे भने आइसक्यो।
अर्थमन्त्री अरे। सुन्नुहोस् न, त्यो त ल हेर्नुहोस् त, ताली बजाइरहेछ फेरि भटटट। स्वास्नी कहाँ आएको छ त्यसले थाहा छ? एमसिसी पास गर्नेको प्रमुख एजेन्ट हो सोनिम वाग्ले भन्ने, उसलाई रविले अर्थमन्त्री भनिरहेछ। त्यस विषयमा तपाईँले प्रश्न सोध्नुभयो भने रविका भिजिलान्ते दलालहरूले सबैलाई भटटटट गाली गर्छ। यो देशको सबैभन्दा ठुलो शत्रु एजेन्टलाई नचिन्ने रवि, यो देशभक्ति कसरी हुन सक्छ?
तर रवि बालेनको राफताफ छ नि अहिले। अब त
म अहिले बालेनको विषयमा कुनै टिका टिप्पणी गर्दिनँ। बालेनले नेपाली नागरिकता त्यागेको छैन राज्य, कुनै शक्ति केन्द्रले खेल्यो होला, परिवार र उसको ज्यानको खतरा पर्यो होला, उनी उता गयो होलान्, हुनसक्छ यी कुराहरू। तर आजसम्म उनले गल्ती गरेको छैन, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्न दिएको छैन, यो त निश्चित हो नि त।
एउटा मेयरले केपी ओलीलाई घुँडा टेकाइदिएको त निश्चित हो नि त। एउटा मेयरको स्ट्याटसले आन्दोलन भयो भन्ने गरिन्छ, त्यसले बालबाला यो देशको सबैभन्दा करप्टेड देशको राष्ट्रघाती प्रधानमन्त्रीलाई बालुवाटारबाट भाग्न बाध्य त बनाइदिएको हो नि त। यसमा नै म अहिले आजै भर्खरै बालेन शाहको चाहिँ म कुनै टिका टिप्पणी गर्नेवाला छैन। तर के भएको रवि, भाइरल मान्छे सबैलाई तानिदिने अनि विद्वान भन्ने अहिले नै तपाईँ बजेट तयार गर्नुहोस् अरे, कहाँ जाँदैछ देश?
160 सिट जित्ने दाबी आइसक्यो नि त, तयारी होला नि।
सबै कुरामा सुन्नुहोस् न राज्य, किन पार्टी खोल्नु पर्यो, किन चुनाव गराउनु पर्यो यो देशमा? बाँडिदिउँ न, अमेरिकन किताबबाट 50जना सांसद, चाइनिज किताबबाट 45जना सांसद, भारतीय किताबबाट 60जना सांसद, युरोपियन युनियनबाट 60जना सांसद। कम्तीमा तपाईँको खरबौँ खर्च त भएन नि यो देशको चुनावमा। यो विषयलाई ध्यानपूर्वक सुन्न म आग्रह गर्छु नेपाली जनताहरूलाई, कृपया। यहाँ काङ्ग्रेसको वकालत गरिन्छ, यहाँ एमालेको वकालत गरिन्छ, यहाँ माओवादीको वकालत गरिन्छ, यहाँ अहिले रासोपाको वकालत गरिन्छ, राप्रपाको गरिन्छ। यहाँ देशको कसैले वकालत गर्दैन, यहाँ राष्ट्रिय झन्डाको वकालत गर्दैनन्, घन्टीको झन्डाको वकालत गर्छन्। यहाँ हँसिया हतौडाको झन्डाको वकालत गर्छन्, यहाँ सूर्यको झन्डाको वकालत गर्छन्,
ताराको गर्छन् अहिले, हँसिया त हराइसक्यो।
ताराको गर्छन्। कहाँ छौँ हामी, कहाँ गयो देश? कसरी फरक? ल रवि लामिछाने तिमी कसरी प्रचण्ड भन्दा फरक, मलाई त्यो प्रमाणित गर्न सक्छौ? सबैलाई थाहा छ यो देशको सबैभन्दा ठुलो सेतो हात्ती भनेको यो देश जर्जर अवस्थामा पुऱ्याएको सङ्घीयताले। ऊ सङ्घीयतालाई राम्रो बनाउँछु भन्दैछ रवि लामिछाने, त्यही पनि ताली पिट्दैछ सबै भेडोहरू। मैले गाली गरे होइन क्या, देखि देखि साला अपराधीलाई समर्थन गरिरहेछ मान्छेहरू। यो सङ्घीयता यो देशको अपराधी व्यवस्था होइन भने सबै पार्टीको कार्यकर्ता भर्ती केन्द्र हो राजनीति हो। वडा सदस्यदेखि लिएर सङ्घीयतासम्म पुर्याउनु भयो भने उनीहरूको लिस्टेड कार्यकर्ता भर्ती गर्ने ऊ भयो, त्यो व्यवस्था भयो। उद्देश्य नै उनीहरूको चाहिँ अपराधलाई प्रोत्साहन गर्ने हुन्छ, किनकि पार्टीले प्रोटेक्ट गर्छ। देशभक्त भयो भने नेतै बन्न पाउँदैन। तपाईँ हेर्नु न, रासोपामा मुकुल ढकाललाई के गरे यिनीहरूले? पार्टी निर्माणमा रवि लामिछानेभन्दा ठुलो योगदान थियो उनको। 50वटा जिल्लामा गएर उनले जनतासँग सर्वे गरेर आए। प्रतिवेदन के बुझाए? नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, राजालाई राजगद्दीमा राख्नुपर्छ, जनताले यही म्यान्डेट दिएका छन्। रासोपामा पनि आखिर राजावादीको बहुमत रहेछ नि त। तर पत्रकारिता गरेको रवि लामिछानेले राजाहरूको त्यो बेलाको शान हेर्नुहोस्। प्रेसिडेन्ट रेगनले राजा वीरेन्द्रलाई एकै ठाउँ उभिएर घन्टौँ हप्तौँसम्म स्वागत गरेको हेर्नुहोस् भनेर बोलेका छन् उनले आफैले।
तर अब सानभन्दा पनि स्वाभिमान चाहियो भन्छन्। अब नयाँ कुलमान बालेन रवि नमिलेर देउबा ओली प्रचण्डलाई नै देश छोड्ने भन्ने छ नि त। अहिले मान्छेहरूको एउटा भावना जागृत छ, नयाँ शक्ति आउनु पर्यो, पुराना हट्नु पर्यो, भ्रष्टहरू जेल पुग्नु पर्यो भन्छन्।
अनि तपाईँहरू बुझ्नु भएन क्या, यो के व्यवस्था हो त? यो के व्यवस्था हो त? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले ल्याइदिएको?
यो गणतन्त्र
प्लिज उत्तर दिनु न एकचोटि। ल्याइदिएको त प्रचण्डले भन्छन् नि। प्रचण्डसँग किन नमिल्या त यिनीहरू? प्रचण्डसँग गएर यो सुधार गर्नु पर्यो भनेर सल्लाह पो दिने त। अनि उसले ल्याइदिएको व्यवस्था जहाँ उसले 17,000को हत्या गरेको आरोप छ खेपिदिने, अनि म प्रचण्डभन्दा राम्रो गर्छु भन्नेले राम्रो गर्न सक्छ? यो देशमा राजाभन्दा राम्रो कसैले गर्न सक्यो? 240 वर्ष इतिहास त हामीसँग जीवन त देखाएको छौँ नि, कसैले गर्न सकेन।
होइन, राजनीतिमा तपाईँको यहाँ सुन्नुहोस् न, अब
मेरो कुरा सुन्नु न, मेरो यो व्यवस्थालाई प्रचण्डले भन्दा अरू कसैले न्याय दिनै सक्दैन क्या राजी। तपाईँ
पुराना पात झर्छन्, नयाँ पात पलाउँछन् नि, पालुवा आउँछ सधैँ। प्रचण्डलाई नि किन अगालिरहन्छ र युवाहरू आउँछन्।
अनि पातै झरेको छैन, त्यसो भए प्रचण्डको फोटो भित्तामा त राख्नु पर्यो नि त आफ्नो पछाडि। गणतन्त्र मान्नेहरूले प्रचण्डको फोटो राख्नु परेन, शालिग बनाउनु परेन, प्रचण्डको गुणगान गाउनु परेन।
रविले लडेर ल्याएको व्यवस्था हो यो, बालेनले लडेर ल्याएको व्यवस्था हो र यो। सत्य त सत्य हो नि, कस्तो कुरा हुन्छ। हालाकि म सबैभन्दा ठुलो विरोधी है फेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। यहाँ नेपाली जनता यति ठुलो ब्लेन्डर मिस्टेक गर्दैछन् नेपाली जनताले, त्यो कल्पना नगर्नु तपाईँहरूले। यो व्यवस्थाको माया प्रचण्डलाई जति अरू कसैलाई छैन राज्य।
सात दलले ल्यायो नि जनयुद्ध आन्दोलन गरेर।
सात दलको एजेन्डा थिएन त्यहाँ,
प्रचण्डको 10 वर्ष जनयुद्ध त लगभग सिद्धिसकेको थियो नि, घुँडा टेकेर वार्तामा आयो होइनन् र प्रचण्ड।
वार्ताले थोरै सङ्घीयता ल्याएको हो, वार्ताले सङ्घीयता ल्याएको होइन नि।
काङ्ग्रेस एमाले माथि राजाले प्रतिबन्ध नलगाएको भए प्रचण्ड राष्ट्रिय राजनीतिमा उदाउँथे?
होइन, तपाईँ त्यता नजानु न,
खोलेर बताइदिनुहोस् न।
तपाईँ पार्टीको घोषणापत्र र पार्टीको जुन 40 बुँदे मागहरू छन्, काङ्ग्रेस एमालेको मागमा गणतन्त्र सङ्घीयता थियो त भने अलिकति इतिहास पनि हेरिदिनुहोस् न। सँगै मिले आन्दोलन गरे, त्यो सत्य हो, किनभने त्यो बेलामा सत्ता आफ्नो हातमा लिनुभएको थियो राजा ज्ञानेन्द्रले। उनीहरूसँग यो अरू कुनै उपाय थिएन। काङ्ग्रेस एमालेसँग 10 जना मान्छे पनि थिएनन्। जनतालाई विश्वास थियो त त्यतिखेर केवल माओवादीसँग, बुझ्नुभयो नि। हामी पनि त प्रत्यक्ष अगाडि छौँ नि त। यही व्यवस्थाको लागि जनयुद्ध लडेर 11 वर्ष जनयुद्ध लडेर 17,000को हत्याको जिम्मा प्रचण्डले लिनुपर्छ भन्नेहरूले त गणतन्त्र प्रचण्डले ल्याएको भनिदिनु पर्यो नि त। र त्यो आन्दोलनको प्रमुख हिस्सेदार त माओवादी नै थियो नि। त्यसपछिको चुनावले प्रमाणित गरेन र भने 120 सिट माओवादीले जित्दाखेरि एमालेको 23 सिट, के अरे काङ्ग्रेसको 34 सिट कति थियो जम्मा। यस मानेमा कोही एक्लै त दिनु सुम्पिनु पर्यो, सुम्पिँदाखेरि त शेरबहादुर देउपा वा ओली वा माधव नेपाललाई त सुम्पिने कुरै थिएन नि त राज्य। सुम्पिनु पर्ने त प्रचण्डै हो नि। मेरो कुरा चाहिँ हो, प्रचण्ड नै तपाईँको गणतन्त्रका असली हकदार हुन् भनेर बोलिदिनु पर्यो क्या। तर अब हामी हाँक्छौँ भन्नु पर्यो, हजुरले विश्राम लिनु पर्यो, हामी यो सल्लाह दिन्छौँ, हामी हाँक्छौँ भन्नु पर्यो, त्यो पनि भन्दैनन् यहाँ। अमेरिकामा अब्राहम लिङ्कनको फोटो टाँसिन्छ पैसामा, भारतमा महात्मा गान्धीको, म नेल्सन मण्डेला, धेरै विश्वका सबै राष्ट्रहरूमा कसै न कसैलाई राष्ट्रपिता मानिन्छ। नेपाली यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपिता को हो त भने रवि हो कि बालेन हो त? झुकाइरहेछन् क्या यिनीहरू। राजावादी कहाँ गयो? हामी राजावादी हो भनिदिइरहेछन्। हेर्नुहोस्, गणतन्त्रवादीहरू कहाँ गयो? हो गणतन्त्रवादी भनिदिइरहेछन्। यो झन् डेन्जर खेल हो। यिनीहरू सिर्फ सत्तामा पुग्नलाई गरिएको एकता हो यो। एक अर्कासँग कहिले एकचोटि नबोलेका पात्रहरू आज घाँटी जोडेर हिँड्न थालेका छन्। के स्वार्थ होला त यिनीहरूको?
पुरानालाई खेद्ने लखेट्ने देख्नु भएन राष्ट्रिय सभामा। यहाँ सुन्नुहोस् न, अहिले पनि राष्ट्रिय सभामा काङ्ग्रेस एमाले माओवादी मिलेर भागबन्डा गर्दैछन्, मिलिसके देख्नु भएन।
पुराना अब यिनीहरू मिले त उनीहरू मिल्दैन भने। यो पुराना र नयाँ बिचको लडाइँ होइन नि, पुराना अपराधी र नयाँ अपराधी बिचको लडाइँ जस्तो देख्न थालिसकेँ म त अहिले। नयाँ अपराध गर्न चाहनेहरूले पुराना अपराध गर्न चाहनेहरूलाई तपाईँको विस्थापित गर्ने लडाइँ हो यो, अरू के पनि होइन। देखिँदै देखिँदैन। देशको कुरा सङ्घीयता स्वीकारेको छ, धर्मनिरपेक्षता स्वीकारेको छ, अनि तपाईँको यही व्यवस्थालाई अगाडि बढाउने भनिएको छ। स्वर्णिम वाग्लेलाई अर्थमन्त्री भनेर अहिले घोषणा गरेको छ, जो एमसिसीका सबैभन्दा ठुलो मतियार दलाल हो। कहाँ जाँदैछ राजसभा? के गर्दैछ नेपाली जनताहरू? विडम्बना के छ भने यिनीहरूका भक्तहरू, यिनीहरूका सपोर्टरहरू सबै प्राय राजावादी छन्, देशभक्त छन्। यी देशभक्तहरूले यिनीहरूका काला अनुहार किन नचिनेको भन्न खोजेँ मैले, त्यति मात्रै। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, सुन्दा तपाईँहरूलाई अप्रिय लाग्छ यो
होइन, रवि त अहिले सबैभन्दा त्यागी देखियो नि त राष्ट्रिय राजनीतिमा, देख्नु भएन?
हो। सुन्नुहोस् न, रवि सबैभन्दा त्यागी अरे
बालेनलाई त्यत्रो स्पेस दिए, कुलमानलाई त्यत्रो स्पेस दिए, आफू प्रधानमन्त्रीको उसबाट ब्याक भए, त्यस्तो हौसला छ, त्यागी नेता रवि लामिछाने।
हो, एकदम सही हो। रवि लामिछाने वास्तवमा सबैभन्दा त्यागी, सबैभन्दा प्रथम उनले नेपाल त्यागे, यो देशै त्यागे, अमेरिकन नागरिक बने। त्यसपछि उनले आफ्ना दुईटा तिनवटा कतिजना श्रीमती त्यागे। मैले यो भिडियोमा हेरेको थिएँ, उनले आफ्ना सबैभन्दा प्रिय पत्रकार शालिग्राम त्यागे, त्यसपछि प्रिय ड्राइभर त्यागे। उनको मृत्युको कहिले खोजी गरेनन्, हालाकि दुई दुईचोटि गृहमन्त्री बने। धेरै त्याग गरेछन् यिनले।
पछि अमेरिकन नागरिकता पनि त्यागे, फेरि नेपाल फर्के, त्यागेकै हुन्। उनले अझै यस्ता के धेरै कुरो त्याग्छन्, जसलाई त्याग्छन् नि त्यसले पछुताउँछ, हेर्दै गर्नुहोस्। म आजसम्म बालेनको विरोध नगरेको र रविलाई खबरदारी गरेको कारण यही हो। एउटा देशको नागरिकता त्याग्ने मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउने लाइनमा जानु हुँदैन नेपाली जनताहरू। तपाईँ बनिदिनुहोस् रवि, तपाईँ बनिदिनुहोस् रवि, तर उनले त नेपालको नागरिकता त्यागेको यो त युनिभर्सल ट्रुथ हो नि त। यो देशको नागरिकता त्यागेर गइसकेको पात्रलाई तपाईँ यही देशको प्रधानमन्त्री बनाउन खोज्दै हुनुहुन्छ, तपाईँ नेपाली हुँदै होइन, होइन, कुनै पनि हालतमा तपाईँ नेपाली होइन। जहाँ जोसँग पनि म बहस गर्न तयार छु, म यो पपुलिस्ट पोलिटिक्सको पछि लाग्नेवाला छैन। माटो बोकेर हिँडेको छु। यस मानेमा यिनीहरूभन्दा 1000 गुणा सही नेता त हर्क साम्पाङ राई हो। 1000 सही नेता, 1000 गुणा सही नेता दुर्गा प्रसाई हुन्। हामी त अब लाख गुणा सही होलाौँ।
तर त्यत्रो आलोचना गरेका छन् जनताले हर्क साम्पाङलाई,
जनताले हर्कलाई आलोचना गरेका छैन, उनका समर्थक पनि त्यतिकै छन्। यिनीहरू चारजना मिलेर गर्न नसकेका काम उनले एक्लै गरेका छन्। बालेनले धेरै ठुलो मिस्टेक गर्यो, गल्ती गर्यो। बालेन स्वतन्त्रहरूको टिम बनाउनु पर्थ्यो, गोपी हमाल, हर्क साम्पाङ राई आफू सहितको टिम जानु पर्थ्यो। लाजमर्दो टिम गयो बालेनको। बालेनको टिमबाट जाने पात्रहरू हेर्नु न, वडा सदस्य जित्दैन कसैले पनि, तपाईँ हेर्दै गर्नु होला। उनको टिममा सबैभन्दा भरपर्दो पात्र भनेको मेरै भाइ एकजना सुनिल केसी भन्ने थिए।
उहाँलाई पनि स्पेस पाएनन् नि होइन र?
ऊ बिचरा इमान्दार थियो सुनिल, इमान्दार। अब विकास गरेको गरेछन् अहिले पनि, त्यो बजेट जुनसुकै जतासुकैबाट आओस् आफ्नो क्षेत्रमा खटिरहेका छन्। त्यो क्षेत्रबाटको आगामी सांसदको उम्मेदवार सुनिल केसी निर्विकल्प जित्थे उनले, एकदम क्या सजिलै जित्थे। त्यो क्षेत्र बालेनले रोज्यो। अब सुनिलले सेक्रिफाइस गर्नुपर्ने भयो त्यहाँ हेर्नुहोस्, किनकि बालेनको उनी नजिकको मित्र भनेर भनिएको छ। मैले यहाँ रविलाई प्रश्न गरेर केपी ओलीलाई ठुलो बनाउँदै छैन क्या। तिमीले अँगालेको बाटो केपी ओलीकै बाटो हो भनिरहेको छौ, तर यिनीहरू मानिरहेको छैन। अनि पपुलिस्ट पोलिटिक्सको पछि, सामाजिक सञ्जालको पछि मान्छे लागिरहेछन्। के होला, म 5 वर्षपछि मेरो राजनीति धकेलिला त्यही न हो त। भनिदिनुहोस् न, सङ्घीयताले यो देशलाई को फलिफाप गर्यो त, गर्छ त, ग्यारेन्टी गर्नुहोस्। त्यसमा पनि जिब्रो टोकेर बोल्छ यिनीहरू, यिनीहरू खुलेर भन्दैन। एजेन्डामा सङ्घीयतालाई बलियो भन्छ, भित्रभित्र सुटुक्क गर्छ। बालेनले आएर भाषण गरेर सङ्घीयता यो देशको लागि राम्रो छ भन्न सक्छन्? सङ्घीयता मुलुक भन्दा बिना यो मुलुक बाँच्नै सक्दैन भनेर रविले भन्न सक्छन्? कहीँ पनि भन्दैनन्। अनि चिनिएको अनुहार छ उनीहरूले पत्रकारिता गर्दा, दुनियाँ गर्दाखेरि उनीहरूका नराम्रो रूप त बाहिर आएको छैन, तर जसले पार्टी निर्माण गर्यो उसलाई निकालिसक्यो क्या, उसले प्रश्न गरेकै भरमा राजजी। अनि स्वर्णिम वाग्लेहरू जस्तालाई लिएर आएर त्यो पार्टी निर्माण गरिदिनेलाई गजेडी भनेर लखेटिरहेको छ।
अब के हुन्छ त? रासोपाले चुनावमा बाजी मार्दैन, दुई तिहाई ल्याउँदैन, बहुमत ल्याउँदैन।
कसरी सही तपाईँ? अनि जे पनि नेपाली जनताले तपाईँको रविलाई फेरि जिताउँछन् नै, बालेनहरूलाई जिताउँछन्। तर यिनीहरूको टिममा यसपटक यदि तिमीहरू नेपाली हौ भने रवि बालेनलाई जिताऊ है, म अहिले पनि केही भन्दिनँ, तर स्वर्णिम वाग्लेहरू जस्तो दलाललाई नजिताऊ। त्यसलाई देखाइदेऊ तिमीहरू जस्तो एमसिसीका दलाललाई नेपाली जनताले स्वीकार्दैनन् भनेर। त्यहाँ सवाल घन्टीको छैन क्या, त्यहाँ सवाल देशको छ। त्यस्ता दलाल त्यहाँ छन् भने, आइएनजीका एजेन्टहरू छन् भने तिनीहरूलाई फाल्ने काम गर, जित, दुई तिहाई बहुमत ल्याऊ, देश बनाऊ, शुभकामना छ। तर प्रचण्ड ओली देउवाकै बाटोमा गयो भने यिनीहरूलाई 20 वर्ष कुरेको थियो, 18-20 वर्ष नेपाली जनताले, तिमीहरूलाई 18-20 महिना कुर्दैनन्। यिनीहरू त बाँच्न सफल भएको थियो, तिमीहरू बाँच्ने पनि छैनौ, हेर्दै गर।
तर प्रचण्ड ओली देउवाले रवि बालेन कुलमान रोक्ने रणनीति ल्याए नि होइन र? अब गठबन्धन गर्ने, सांसदको भागबन्डा गर्ने, मिटिङ गर्ने, बैठक गर्ने अगाडि बढिसके, दिनरात मिटिङ छ नि उनीहरूको।
अनि यो मानेमा त उनीहरूलाई तह लगाउनलाई, उनीहरूलाई सुधार्नको लागि रासोपाको यो एकतालाई म एकदमै स्वागत गर्छु, बुझ्नुभयो नि। कम्तीमा उनीहरू अब सुधारिन सक्छन् है, तर यहाँ एकलौटी यिनीहरू आयो भने चाहिँ त्यहाँ चाहिँ खतरा हुनसक्छ फेरि, बुझ्नुभयो नि, त्यहाँ धेरै ठुलो खतरा हुनसक्छ। र चुनाव हुँदै हुँदैन, चुनाव त कुनै हालतमा पनि हुन दिँदैनौँ भन्ने मार्गमा हामी छौँ।
तर इन्डियाले बोलिसक्यो, सुरक्षा सल्लाहकार प्रमुखले लोकतन्त्र जोगाउन चुनावमै जाऊ भनेर पठाए भन्ने कुरा आइसक्यो प्रचण्डलाई।
अनि ठिक छ त। अनि हामी चाहिँ के यहाँ चुरा लाएर बसेका छौँ र? हामीले त चुरा लाएर बसेका छैन। देशभक्त जनताहरू ठुलो ठुलो हेरेर बस्छन् होला। आजै आन्दोलन घोषणा हुँदैछ, तपाईँलाई भन्दैछु त फेरि।
अब सरकारले 80,000 सेना परिचालन गर्ने भइसक्यो चुनावको लागि, म्यादी प्रहरीको लागि सशस्त्रलाई बजेट निकासा गरिसक्यो, अब चुनाव कसरी रोकियो?
यसमा नेपाली सेनालाई बदनाम गराउने एकदमै ठुलो ग्रान्ड डिजाइन रहेको भन्ने लाग्छ मलाई। किनभने सेना नै फ्रन्ट साइडमा भएर धेरै ठुलो जनधनको क्षति हुने आन्दोलन भएर त्यो भयो भने त सेना बदनाम भयो नि त। विश्वमा कुनै पनि देशको चुनावमा पहिलो रहमा सेना हुँदैन भन्ने सुने मैले। मेरो अभिनय मित्र स्वागतजीले पनि यो भन्छन्, सेनाले त अन्तिम विकल्पको रूपमा बुथहरूको संरक्षण गर्ने होइन, त्यहाँ घेरा हालेर निष्पक्ष रूपले चुनावको गणना हुने वातावरण मिलाइदिने, बाहिर सुरक्षा दिने हो नि त, अन्तिम लेयरमा बस्ने हो नि त सेना।
अन्तिम लेयरमा बस्ने हो खासमा,
तर पहिलो लेयरमा सेना राख्नुको मतलब के हुन्छ?
बन्दुकको भरमा चुनाव गराउन खोजिया हो त्यसो भए।
त्यस्तै देखिएको छ। यिनीहरूको त्यो आँट साहस र हिम्मत त देखिँदैन। चुनाव धेरै परको कुरा हो राज्य। दुर्गा प्रसाईसँग भेट भएको थियो कि मेरो, उहाँलाई सुशीला कार्कीले हामी तपाईँको एउटा पनि माग पुरा गर्न सक्दैनौँ भनेछ। मैले दुर्गालाई पहिले भनेको थिएँ, तपाईँलाई सुशीला कार्की सरकारले मुर्गा बनाउँदैछ दुर्गाजी, दुर्गालाई बनाए मुर्गा भनेर मैले तपाईँहरू माझै बोले हो नि त।
दुर्गालाई मुर्गा
3 चोटि 4 चोटि वार्ताको नाममा यिनलाई मुर्गा नै बनाइदिए हेर्नुहोस्। त्यहाँबाट उनी अहिले रन्थनेर आएर आज अहिले केही छिनपछि आन्दोलन घोषणा गर्दैछन् भने हामी सबैको सहयोग माग्दैछन्।
अनि दुर्गाले नि कतिचोटि घोषणा गर्ने, एकैछिनमा गएर मिलिने, एकैछिनमा विवाद गर्ने, एकैछिनमा अब जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ, तिनकुरेभन्दा ठुलो हुन्छ भन्ने छेपारोले रङ फेरे जस्तो राजनीति हुन्छ नेतृत्व गर्ने व्यक्तिले।
होइन, अब उनलाई मात्रै विश्वास गर्दैनन् जनताले, जनताले हामीलाई उनीभन्दा बढी विश्वास गरिसक्यो अहिले। किन गर्यो भने हामीले केही दिन अगाडि गरेको कार्यक्रममा नेपालका सम्पूर्ण धरोहरहरूलाई एक ठाउँ उभ्याउन सफल भयौँ। त्यो कार्यक्रमको नेतृत्व हामीले नै गरेका हौँ। प्रथम फेस नै मनोज सापकोटा हो, योजना नै हाम्रो हो। त्यहाँ नेपालका सबै धरोहरहरू, देशभक्त राष्ट्रवादी अगुवाहरूलाई एउटै मञ्चमा ल्याएर कार्यक्रम गर्न सफल भयो। त्यहाँ हजारौँ साथीहरू आउनुभयो। त्यहाँ त 200देखि 300 त मिडियाले त्यो कभरेज गरेका छन्। त्यो दुर्गालाई पनि त्यहाँ बोलाइएको थियो, उनले पनि बोलेका छन् र त्यो देखिसके। अब सामूहिक नेतृत्वमा गएन भने हामीलाई चाहिँ अब पछार्छ है।
दुर्गाले अब त्यसो भए चुनाव बहिष्कार गर्छन्।
आज चुनाव बहिष्कारको र आन्दोलन घोषणा गर्दैछन्, किनकि सुशीला सरकारले माग पुरा गरेन। ऊ त्यो गर्दै गर्दाखेरि सुशीला कार्कीले भनेको, दुर्गा बाबु तपाईँको माग सही छ, तपाईँ अगाडि बढ्नुहोस्, अर्थात् आन्दोलन गर्नुहोस् भन्ने खालको सङ्केत गरिन अरे दुर्गा प्रसाईलाई सुशीला कार्कीले।
होइन, जगदीश खरेलले पनि भन्दै थिए दुर्गा प्रसाईका माग मुद्दाहरू त जनताका पो रहेछन् भन्दै थिए नि, होइन र?
हो, किनकि यिनीहरू सर्वत्र गले। अब सडकमा कसले गर्न सक्छ भन्दा वार्तामा बसेको दायाँ बायाँ हिँडेको दुर्गा प्रसाई नै देखे। तर यहाँ मनोज सापकोटाहरू यहाँ जिउँदैछ, यो कुरो नेपाल सरकारले, सुशीला सरकारले बुझ्नुपर्छ। झुटको खेती लामो चल्दैन राजुजी। केपी ओलीहरूको भनौँ न 35 वर्ष चल्यो होला, 18 वर्ष चल्यो होला। अब आउने नयाँ नेताहरूको झुटको खेती लामो समय चल्दैन।
तर राजावादीका मुद्दा भन्दा गणतन्त्रवादीका मुद्दा, जुन जेनजी मुभमेन्ट पछाडिका जेनजीहरूले राजावादी मुद्दा धेरै खटेर पनि नस्वीकार्नु, रवि बालेनहरूले पनि नस्वीकार्नु, काङ्ग्रेस एमाले माओवादीले पनि नस्वीकार्नु, अझ इन्डियाको इसारा प्रत्यक्ष देखियो, गणतन्त्र र लोकतन्त्र जोगाउने हो भने अन्तिम विकल्प चुनावमै जानु भनेर पठाउँदै गर्दा राजावादी मुद्दा चाहिँ अब उठान हुँदैन।
नेपालमा नेपालमा जे देखाइन्छ त्यसको ठ्याक्क उल्टो हुन्छ। म एक मानेमा रवि बालेन र कुलमानलाई धन्यवाद दिन्छु। यिनीहरूको एकताले यो दिल्ली भ्रमणमा देखाउँदाखेरि चुनावको रटान बाहिर ल्याइयो हैन, चुनावको रटान बाहिर ल्याइयो नि त भित्री कुरा अर्कै हो। कानको जाली फुट्ने गरी हानेर नि खुरुक्क अब मोनार्कीले राजा फर्का नभए तेरो फेरि ठिक हुँदैन भनेर पठाएको पनि त हुनसक्छ नि। सत्य कुरा त त्यो पनि त हो नि त। के हो त, को हो त कमल थापालाई फोन गर्ने को हो त? राजा ल्याउनु पर्यो, अब हामी नसक्ने भयौँ भनेर घोडा टेक्ने को हो त? केपी ओली र प्रचण्ड होइन नि त। माधव नेपाल किन गएका थिए त 25 गते राति राजा भेट्नलाई, दाम चढाउनलाई? यिनीहरूको हिम्मत छैन जनतामा जाने। राज्य चुनावमा जानलाई त भोट माग्न जानु पर्ला नि। प्रत्येक घरले यिनीहरूलाई कुचोले हानेर लखेट्छन् भने अब चुनावमा जाँदैन यिनीहरू। चुनाव नगराइकन राजतन्त्र फर्काउने अभियानमा छन् भने जसरी दिल्ली गएका छन् यिनीहरूको त्यो विशेष दूतहरू अहिले, त्यसै गरी राजाका पनि यिनीहरूको दूतहरू गइरहेछन्। मैले यो आशा यो ख्याल ख्याल कुरा गरे होइन क्या। प्रचण्ड अजित डोभाल भेट्न दिल्ली पुग्नुपर्छ, भारतीय प्रधानमन्त्री राजा भेट्नलाई तपाईँको सिलगढी आउँछन्। कसले कसलाई कति भ्यालु दियो तपाईँ हेर्नुहोस् एकचोटि। चाइनिज दूत आएको भन्ने कुरा बोलेका छन् डाक्टर राम उप्रेतीले। नेपाली सेना पूर्ण रूपले आफ्नो परमाधिपति फर्काउन तयार छ। ल एउटा कुरो सङ्केत गर्छु, चुनावै भयो अरे, पहिलो रोमा बुथको रक्षा भोट हाल्ने ठाउँमा नेपाली सेना बस्यो भने अरू पार्टी अरू मुद्दा बोकेकोले जित्ला त? कल्पना गरौँ नि एउटा सामान्य कुरा।
किन सेनाको बन्दुकले पार्टीलाई भोट नहाल भन्छ, तेर्साउँछ छातीमा भोटरहरूलाई।
धेरै ठुलो फरक पार्छ, धेरै ठुलो। जस्तै तपाईँको एक भोटले पनि फरक पार्छ नि, हारजित त गर्छ नि त। अनि भोट हाल्नेहरू सबै शिक्षित छन् त नेपालमा। बाबु यो कहाँ हाल्नु, हामीलाई हाल्दा त हामी झुकिन्छौँ, त्यति प्रक्रियाहरू छ भोटको अहिले। यो यहाँ हाल्नुपर्छ आमा भन्यो भने त त्यो अब त्यही चुनाव चिन्हमा गयो त। एउटा बुथमा 50 जनालाई त्यो गऱ्यो भने कतिवटा बुथ होला त? 100-200वटा बुथ होला। खेल खत्तम भएन देशव्यापी रूपमा त्यो गऱ्यो भने। त्यसकारण अब म्यादी प्रहरीलाई तलब कहाँबाट खुवाउँछ यिनीहरूले? 10 अरबभन्दा बढी खर्च रहेछ। मैले त क्यालकुलेसन गरेको छु नि त, क्यालकुलेसन गरेँ। 5 अरब चुनावको लागि ऋण मागिरहेछन्। यहाँ दुर्गा प्रसाईले भनेको कुरा तपाईँलाई म सुनाउँदै थिएँ कि उपचार गर्ने गराउने, अब श्रीमान बिरामी हुनुहुन्छ भन्ने सुनेको छु मैले सुशीला कार्कीको। उपचार गर्ने गराउने बहानामा दिल्ली वा लन्डन गएर उतैबाट राजीनामा पनि पठाउन सक्छन् यिनले। अनि चुनाव कसरी हुन्छ?
होइन, जस्तो अब सुशीला कार्कीको श्रीमान सधैँ नेपालमा उपचार गराउने मान्छे अहिले इन्डिया पुगेका छन्, सम्भवतः उनी पनि भेट्न गएका हुन् कि अब यता सरकारको प्रमुखको श्रीमानको हैसियतले, सरकारको दूत भएको हैसियतले भनेर शङ्काको घेराले त हेरिरहेछ।
शङ्का घेरा होइन, यो त भनेको हो। दुर्गा प्रसाईले मसँग कुरा गर्दैछु, किनभने उनी त निरन्तर वार्तामा छन् नि त, यति धेरै झुट त बोलेनन् होला। त्यसपछि प्रधानमन्त्री को हुन्छ? दुर्गा प्रसाई पनि बन्न सक्छन्। दुर्गा प्रसाई प्रधानमन्त्री बन्यो भने यिनलाई यो चुनाव हुन दिन्छ नि त, कसैलाई पनि बाँकी राख्दैन। जे पनि त हुनसक्छ। यहाँ नेपालको राजनीतिमा बाहिर देखाइएको ठ्याक्क उल्टो भइरहेछ। हेर्नुहोस्, विकासको कुरा गरिन्छ, विनाश गरिएको छ, हो। भ्रष्टाचार गर्दिन भनेको छ, ब्रह्मलुट गरिएको छ। देशद्रोह गर्दिन भनेको छ, महाकाली बेचेको छ, कोशी सुस्ता सबै बेचेको छ, एमसिसी पास गरेको छ, सगरमाथा नै बिक्रीमा राखेका छन् भन्ने सुन्छु यिनीहरूले। नेपालको धर्मनिरपेक्षता बनाएर सिङ्गो धर्मै बेचे यिनीहरूले।
अनि प्रचण्डले पनि त बदनाम गरेर आयो नि होइन र? देशको पूर्व प्रधानमन्त्री मोदीसँग पनि त भेट गर्न सक्थ्यो होला नि, गएर एउटा सामान्य सुरक्षा सल्लाहकारसँग भेटेर आउने हो, अनि त्यत्रो खुसी मनाउने हो आएर।
यिनीहरूको सुरक्षाको ग्यारेन्टी गरिदिएको छ भारतले। यिनीहरू जेल गइसक्थे राज्य।
केपी ओली देउवा प्रचण्डको सुरक्षाको ग्यारेन्टी गरिदियो, यो गरेको भरमा यिनीहरू खुसी भए हुन्। जनता मसँग छन् भनेर खुसी भए होइनन् नि। माला लगाइदिँदाखेरि एउटाले माला के अरे माला यसरी थापेको छ, पछाडि हात समातेको छ यसरी, अनि प्रचण्डले के अरे टिका लगाइदियो साँच्चै पार्टी प्रवेश गर्दाखेरि टिका लगाइदिने, पछाडि यसको हात चाहिँ यसरी समात्ने, गालामा झापड हानिहाल्छ कि भनेर। नेताहरूमा यति ठुलो त्रास छ। यो सबै त्रासहरू ल्याइदिएको र राजतन्त्रको मुद्दामा पुरानो दलहरूलाई पठाइदिएकोमा चाहिँ म रासोपाका नेताहरूलाई अहिले बालेनजीहरू सबैलाई धन्यवाद दिन्छु। योभन्दा राम्रो चाहिँ उनीहरू जाने होइन क्या, उनीहरूलाई जेल हाल्ने गरी तपाईँहरू यो देशको असली मुद्दामा फर्किनुहोस्। सङ्घीयताले देश हरिकङ्गाल बनाउँछ। आज करिब करिब 28 खरब 28-30 खरब ऋण छ। 5 वर्ष अझै सङ्घीयता टिक्यो भने हामी 40 खरबभन्दा बढी ऋणमा पुग्छौँ राज्य। त्यसको दोष रविले लिने कि नलिने, बालेनले लिने कि नलिने? यदि यिनीहरूले सङ्घीयता स्वीकार्यो भने, त्यो पुगेन भने म राजनीतिबाट सन्यास लिन्छु। ल, कसरी बनाउँछन् त यिनीहरूले? सबै कुरो विदेशीकै इसारामा गर्नेहरूले ती विदेशीले नेपाललाई तपाईँको समृद्धशाली हुन दिन्छ त? यसमा यिनीहरूले छिटो बुद्धि पुर्याओस्। चुनाव त ढिलो चाँडो हुनु नै छ, किनभने असली अन्तरिम सरकार बन्यो, शक्तिशाली अन्तरिम सरकार बन्यो, 6 महिना चलायो, 6 महिनापछि त चुनाव होला नि त। अब संसद पुनर्स्थापना भएर केपी ओली आयो भने त त्यसको भोलिपल्ट सुशीला कार्की जेलमा हो।
त्यताको पनि पाटो छ जुन संसद बिउताउने भन्ने कुरा पनि।
भन्दैछु म तपाईँलाई, त्यसको भोलिपल्टै सुशीला, बालेन, रवि सबै जेल हो भने पाता कसरी जेल हाल्छ यिनीहरूलाई संसद पुनर्स्थापना भयो भने? यिनीहरूले छोडे, माफी दिए, केपी ओलीले माफी दिँदैन, सुन्दैन। अमेरिकाले के दबाब दियो वा चाइनाले के दबाब दियो, थुन्छ थुन्छ।
संसद बिउतियो भने रवि, बालेन, सुशीला, कुलमान सबै जेल त्यसो भए।
सुशीला यिनीहरूलाई पाता कसरी जेल हाल्छ केपी ओलीले? कसैलाई बाँकी राख्दैन। गौरी कार्की आयोगले गुन्डुमा गएर रातो चिया खाएर फर्के जस्तो केपी ओलीले त्यसरी माफी दिनेवाला छैनन्। यिनीहरूलाई पाता कसरी कसम जेल हाल्छन् संसद पुनर्स्थापना भयो भने? हेर्नु न, काङ्ग्रेस एमालेको त तपाईँको झन्डै दुई तिहाई आउँछ त, एउटा अर्को पार्टी मिस्यो भने। यिनीहरूको रवैया, यिनीहरूको जुन कार्यशैली र सरकार चलाउने जुन कदमहरू छ नि, त्यसले त जेनजी आन्दोलनलाई बदनाम गरायो नि त राज्य। आज 1100 भन्दा बढी जेनजी आन्दोलनका आन्दोलनकारीहरू जेलमा छन्, 76 जनाले बलि चढे देशको लागि राज्य, लास भए मरे।
त्यो त नेपालको सान सिंहदरबार जल्यो, अदालत जल्यो, संसद भवन जल्यो।
सुन्नु न, सिंहदरबार, अदालत, संसद भवन, बालुवाटार सबै जल्यो। यति ठुलो यसलाई उपलब्धि बनाउनु पर्थ्यो, तर यसलाई यिनले अभिशाप बनाइदिन्। अनि केपी ओलीले बाँकी राख्छन् संसद पुनर्स्थापना भयो भने? पाता कसरी भने बुढेसकालमा धेरै ठुलो दुःख पाउँछन् यिनले। मलाई थाहा छैन के हुन्छ, यही हुन सक्छ भनेर सायद सुशीला कार्की भाग्न पनि सक्छन्। यो उपचारको बहानामा दिल्ली पठाइरहेको छ, अब कहिले अब पेशी छ क्यार।
तर ओली देउवा प्रचण्डमाथि सुशीला कार्कीले के प्रतिशोध साधेकी छन् र के दुश्मनी लिएकी छन्? न कुन कानुनको दायरामा ल्याइन् र सामान्य प्रक्रिया पुर्याइन्, सबै छुट दिइन्, पहिलाकै जस्तो अब सुविधा पाउने भइसकिन्।
रविले पनि केपी ओली विरुद्ध के बिगारेको थियो र? झन् केपी ओलीलाई नै सरकारमा ल्याएर सघाएको थियो रविले, तर जेल हाल्नुबाट त पछि परेन नि त प्रधानमन्त्रीमा। तपाईँले ध्यान दिनु भएन? केही नभए काङ्ग्रेसलाई त धेरै बिगार्न खोजेको छ नि त रविले। अनि केपी ओली प्रधानमन्त्री हुन वा तपाईँको उसलाई शक्तिमा ल्याउनु त काङ्ग्रेस साथ चाहिएला नि त। अनि कहाँ बाँकी राख्छ केपी ओलीले? यो बाँकी राख्दैन राज्य। यिनीहरूले भुलभुलैया गरे, उसले सजाय दिन्छ के? बालबाला प्रधानमन्त्री पद खोसिएको छ, हेलिकप्टर भाग्नु परेको छ, गुन्डुमा 4-4 महिना तपाईँको नजरबन्दमा राखेको छ सरकारले,
अर्को पूर्व प्रधानमन्त्री कुटाइ खाएको छ।
कुटाइ खाएको छ, यिनीहरूले बाँकी राख्छ।
त्यसबाट यिनी प्रधानमन्त्री बनेछन्। प्रधानमन्त्री बन्नको लागि यिनले जुन बोलेका छन् त्यो आन्दोलनको विषयमा भिडियोहरू त्यो सार्वजनिक छ। आज सजाय नदिएर मान्नु जेल नहालेर मैले त केही पनि गरिनँ भनेर छोड्छ यिनीहरूलाई देउबा र ओलीले? नेभर, मलाई लाग्दैन यो कुनै पनि हालतमा।
होइन, अन्तिममा छौँ हामी। अब के छ त पृथ्वी पथ, जस्तो अब पौष 27 पनि आउन लाग्यो, नयाँहरूले त भुले, तपाईँहरूले त भुल्नु भएको छैन होला होइन पृथ्वी पथ?
हामी कम्तीमा पनि लाख जनता यसपटक पृथ्वी जयन्तीको दिन सिंहदरबार अगाडिको पृथ्वी शालिगमा जनता उपस्थित हुने गरी हामी त्यो तयारीमा छौँ। कम्तीमा 1 लाखजना एउटै स्वर हुनेछ, त्यहाँ पृथ्वी पथको जय जयकार हुनेछ। हामी यति ढुक्क छौँ कि जनताले स्पष्ट रूपले राजा ल्याउन चाहिरहेका छन् र त्यो तयारीमा, आन्दोलनको तयारीमा छौँ। आज अहिले केही छिनमै दुर्गाजीले पनि आन्दोलन घोषणा गर्दैछन्। हामी त आन्दोलनमै छौँ। हिजो छाडी अस्ति पनि आन्दोलनै गरे हो नि त हामीले। शनिबार जडीबुटीदेखि तपाईँको भक्तपुरसम्म अर्को बाइक र्याली गर्दैछौँ, राष्ट्रिय झन्डा बोकेर गौरव साथ। यिनीहरू चुनावी तयारीमा लाग्यो भने चाहिँ फरक पर्दैन हामीलाई। पपुलिस्ट पोलिटिसियनहरू त्यो चर्चित व्यक्तिहरूलाई पार्टीमा भित्राइरहे पनि हुन्छ, त्यो पनि मलाई फरक पर्दैन। तर हामी देशभक्तहरूले जसरी पनि जनताको तागतमा राजालाई राजगद्दीमा राख्छौँ,
जनताको तागतमा।
राजालाई राजगद्दीमा राख्छौँ, नारायणी प्रवेश गराउँछौँ, शिरपेच लगाउँछौँ, राजदण्ड बोकाउँछौँ र यो देशको असली अभिभावकलाई उसको अधिकार दिलाउँछौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।